एनिमल फार्म भाग 8। केही दिनपछि जब मृत्युदण्ड काण्डको आतंक ओझेलमा पर्दै गयो, केही पशुहरूलाई सम्झना भयो वा छैटौं नियममा लेखिएको वाक्य उनीहरूले सम्झे, जसमा लेखिएको थियो, कुनै पनि पशुले अर्को पशुलाई मार्ने छैन। सुँगुर र कुकुरको सुनवाईका क्रममा भएको हत्याकाण्डको घटना भएका बेलामा लिखित नियमसँग बाजियो भनेर कुरा व्यक्त गर्नुपर्ने थियो। महसुस मात्र गरिएको थियो, तर त्यतिखेर यसबारेमा कसैले कुरा उठाउने कुनै ध्यान नै दिएनन्। क्लोभर घोडीले बेन्जामिन गधासँग छैटौं नियम पढिदिन भनी, तर बेन्जामिन जहिले पनि त्यस्तो विवादास्पद मामिलामा फस्न इन्कार गर्दथ्यो। अहिले पनि पढ्न इन्कार गर्यो। त्यसैले उसले मुरियल बाख्रालाई बोलाएर ल्याई। मुरियलले उसको लागि 7 नियम पढे। छैटौं नियममा यस्तो लेखिएको थियो, कुनै पनि पशुले कुनै अर्को पशुलाई बिना कारण मार्ने छैनन्। कसै गरी पनि ती दुई शब्दहरू पशुहरूको समाजले भेटेन। बरु उनीहरूले अब थाहा पाए कि नियम उल्लङ्घन भएको थिएन। स्पष्ट रूपमा त्यहाँ स्नोबलसँग मिलेमतो गर्ने गद्दारहरूलाई मार्नको लागि राम्रो कारण थियो, बिना कारण थिएन। वर्षभर नै पशुहरूले उनीहरूको अघिल्लो 7 वर्ष अझ बढी मेहनत साथ काम गरे। पहिलेको भन्दा 2 गुणा मोटो गाह्रो भएको हावामिललाई पुनर्निर्माण गर्नु र तोकिएको मितिमा यसको निर्माण कार्य सम्पन्न गर्नु, साथमा फार्मको नियमित काम पनि गर्नु एकदम ठूलो परिश्रम परेको थियो। कहिलेकाहीँ पशुहरूलाई लाग्यो कि जोन्सका पालामा भन्दा हिजो आज उनीहरूले लामो समयसम्म काम गर्नु परेको थियो, तर उनीहरूले त्यस बखतको भन्दा राम्रो खानपानको थप सुविधा भने केही पाएका थिएनन्। आइतबार बिहान स्क्वाइलरले आफ्नो अगाडिका खुरले कागजको लामो पाना समातेर उनीहरूलाई अवस्था र परिस्थिति अनुसार तयार पारिएको तथ्याङ्कको सूची पढेर सुनाउँथ्यो, जसमा हरेक प्रकारका उपभोग्य खाद्यको उत्पादन 200%, 300% वा 500%ले बढेको छ भनिएको हुन्थ्यो। पशुहरूले त्यसलाई विश्वास नगर्ने कुनै कारण पाउँदैनथे। वास्तवमा पशु विद्रोह हुनुभन्दा पहिलेको अवस्था कस्तो थियो भनेर राम्ररी सम्झन सक्ने उनीहरूको क्षमता पनि थिएन। सबै कुरा उस्तै। त्यहाँ कुनै दिनहरू यस्ता पनि आए जब तथ्याङ्क विवरणका अङ्कहरू घटिदिए हुन्थ्यो, तर खाना पेटभरि पाउने दिन चाँडै आए हुन्थ्यो भनी उनीहरूलाई लाग्न थालेको थियो। पशुपक्षीहरूका लागि जारी हुने सबै परिपत्र वा अर्डरहरू अब स्क्वाइलर वा अन्य सुँगुरहरू मार्फत जारी हुने गरेका थिए। नेपोलियन औँसी र पूर्णिमा जस्तो 15-15 दिनमा भन्दा पहिले सार्वजनिक रूपमा देखा पर्न छोडेको थियो। जब ऊ देखा पर्दथ्यो त्यस बखत आफ्ना कुकुरहरूलाई आसपासमा साथ लिएर मात्र, तर त्यसबेला कुखुराको कालो भाले उसको अघि अघि हिँडेको हुन्थ्यो र नेपोलियनले केही सम्बोधन गर्नु अघि त्यसले कुखुरी कहाँ गरी कराउँथ्यो। यो आवाजले बिगुल फुकेको आवाज जस्तो सबैको ध्यानाकर्षण गर्दथ्यो। फार्म हाउसमा नेपोलियन अरूभन्दा भिन्न अपार्टमेन्टमा बस्छ भन्ने सुनिन थालेको थियो। उसले खाना पनि छुट्टै खान थालेको थियो। भोजनका बखत उसलाई दुई कुकुरहरूले पर्खेर बसिरहेका हुन्थे। उसले आजकल क्राउन डर्बी डिनर सेवाबाट खाना खान थालेको थियो। खाना मगाएर खान थालेको थियो। यस भोजनका लागि बैठक कोठामा काँचको कपबोर्ड सजाइएको थियो। यो पनि धारणा घोषणा गरिएको थियो कि हरेक साल दुई वार्षिकोत्सवमा बन्दुक पड्काएर बढाइ गर्ने गरिएकोमा अब नेपोलियनको जन्मदिनमा समेत पड्काएर जन्मोत्सव मनाइनेछ। नेपोलियनलाई अबदेखि कहिले पनि नेपोलियन भनेर सम्बोधन गरिँदैनथ्यो। उसलाई सधैँ औपचारिक शैलीमा हाम्रा नेता कमरेड नेपोलियन भनेर सम्बोधन गर्ने गरिएको थियो। यस किसिमले गरिने सम्बोधन मन पराएर नै सुँगुरहरूले प्रयोगमा ल्याएका थिए। उसलाई सबै पशुहरूको पिता, मानव जातिका लागि आतंककारी, भेडा बथानका संरक्षक, हाँसका चल्लाका साथी जस्ता पदवीहरू खोजी गरी प्रयोगमा ल्याउन बङ्गुरले मन पराउँथे। स्क्वाइलरले आफ्ना भाषणहरूमा अनुहारमा आँसु झार्दै नेपोलियनको बुद्धि तथा असल मन र सबै जन्तुहरू, त्यसमा पनि अन्य फार्महरूमा अझसम्म पनि अज्ञानता र दासत्वमा जीवन बिताइरहेका दुखी पशुहरूप्रति उहाँको गहिरो प्रेम रहेको छ भनी वर्णन गर्दथ्यो। हरेक सफल उपलब्धिहरूमा र हरेक राम्रा घटनाहरूमा नेपोलियनलाई श्रेय दिने काम सामान्य हुन थालेको थियो।
तपाईले एउटा कुखुराको पोथीले अर्कोलाई बारम्बार यो भनेको सुन्नुहुन्थ्यो होला, हाम्रा नेता कमरेड नेपोलियनको नेतृत्वले गर्दा मैले 6 दिनमा 5वटा अन्डाहरू पार्न सकेकी छु। अथवा दुई गाईहरू पोखरीमा आनन्द साथ पानी पिउँदै गर्दा यसो भन्थे, कमरेड नेपोलियनको नेतृत्वलाई धन्यवाद, यो पानी कति मिठो लाग्दछ। कमरेड नेपोलियनलाई सम्बोधन गरी लेखेको कवितामा एनिमल फार्ममा भएको सामान्य भावनालाई राम्ररी व्यक्त गरिएको थियो। यो कविता कवि मिनिमस, जुन बङ्गुर कवि थिए, उनले लेखेका थिए, जुन यस्तो थियो। टुहुराका साथी, खुसीका फोहरा, टन्न भरिएको बाल्टिनका मालिक, ओहो मेरो आत्मा कस्तो अग्निको रापमा। जब म हजुरलाई हेर्छु, शान्त र नेतृत्वदायी आँखा, आकाशमा सूर्य जस्तै, कमरेड नेपोलियन। तपाईँ दाता हुनुहुन्छ, तपाईलाई सृष्टिका सबैले प्रेम गर्छन्। दिनको दुईचोटि भरपेट लडीबुडी गर्न सफा पराल, हरेक पशु ठुलो वा सानो आफ्ना बासमा शान्तिमा सुत्छ। तपाईँ सबैमाथि नजर राख्नुहुन्छ कमरेड नेपोलियन। यदि म चुस्ने उमेरको सुँगुर हुन्थे भने ऊ पिन्ट बोतल वा बेलना जत्रो भए पनि तपाईप्रति विश्वासयोग्य र सत्यनिष्ठावान बन्न उसले सिकेको हुनुपर्छ। हो, उसको पहिलो च्या च्या नै हुनुपर्छ कमरेड नेपोलियन। नेपोलियनले यस कवितालाई अनुमोदन गर्यो। यसलाई 7 नियमहरू लेखिएको ठूलो गोदाम हलको विपरीतपट्टिको अन्तिमको भित्तामा लेखेर राखिएको थियो। प्रोफाइलमा नेपोलियनको फोटो राखिएको थियो। स्क्वाइलरले सेतो पेन्टको प्रयोगद्वारा यसलाई तयार गरेको थियो। यसैबीच वाइम्परको एजेन्सी मार्फत नेपोलियन फ्रेडरिक र पिल्किन्टनसँग जटिल वार्तामा संलग्न थियो। प्राङ्गणमा भएको काठको थुप्रो अझै बिक्री गरिसकिएको थिएन। ती दुईमध्ये फ्रेडरिक उक्त काठ हासिल गर्न बढी चिन्तित थिए, तर उनले उचित मूल्य प्रस्ताव गरेका थिएनन्। त्यसै समयमा फ्रेडरिक र उनका मानिसहरूले एनिमल फार्ममा आक्रमण गर्ने र हावामिललाई नष्ट गर्ने योजना बनाइरहेका छन् भन्ने खालका नयाँ अफवाहहरू सुन्नमा आएका थिए, किनकि उनलाई एनिमल फार्मले गरेको यस निर्माणको कार्यप्रति तीव्र ईर्ष्या लागेको थियो। स्नोबल पिन्चफिल्ड फार्ममा मौका ढुकेर बसिरहेको छ भन्ने सुनिन्थ्यो। मध्य ग्रीष्मतिर तीनजना कुखुराहरूले नेपोलियनलाई मार्ने षड्यन्त्रमा आफूहरू स्नोबलको प्रभावमा परेको साबिती बयान दिए भन्ने कुराले पशुहरू चकित भए। उनीहरूलाई तुरुन्तै मारियो र नेपोलियनको सुरक्षाको लागि थप सतर्कता अपनाइयो। रातमा ऊ सुत्ने ओछ्यानको प्रत्येक कुनामा एउटाका दरले 4 कुकुरहरूद्वारा पहरा दिने व्यवस्था गरियो। उसले खाने खानामा विष मिलाइएको पनि हुन सक्छ भनेर सम्पूर्ण खाना चाख्ने कामका लागि पिङ्की नामको भर्खरको उमेरको सुँगुरलाई खटाइएको थियो। करिब त्यस समयमा नेपोलियनले काठको थुप्रो पिल्किङटनलाई बेच्ने योजना बनाएको कुरा बाहिर सुन्नमा आयो। उसले एनिमल फार्म र फक्सवुड फार्म बीचमा केही उत्पादनहरू नियमित रूपले विनिमय वा आदान प्रदान गर्ने गरी सम्झौता पनि गर्न लागेको थियो। नेपोलियन र पिल्किङटन बीचको सम्बन्ध यद्यपि उनीहरू केवल वाइम्पर मार्फत सञ्चालन गर्दै आएका थिए, तर अहिले प्राय मैत्री रूपमा परिणत भएका थिए। एउटा मान्छेको रूपमा पिल्किङटनप्रति पशुको अविश्वास थियो नै, तर फ्रेडरिकभन्दा उनलाई तुलनात्मक रूपमा बढी रुचाइन्थ्यो। फ्रेडरिकलाई ती दुवैले डर र घृणाको दृष्टिले हेर्थे। ग्रीष्म ऋतु पनि जान लागेको थियो। हावामिल निर्माणको काम सम्पन्न हुने दिन पनि नजिकिँदै थियो। कुनै पनि बेला घातक हमला हुन सक्ने अफवाहहरू मजबुत रूपले फैलिरहेको थियो। यस्तो सुनिन्थ्यो कि फ्रेडरिकले उनीहरूको विरुद्धमा बन्दुक सहितका 20 जनाले घेरा हालेर आक्रमण गर्दैछन्। उनले एनिमल फार्म नामलाई आफ्नो हातमा पारेमा पुलिस प्रशासनबाट कुनै सवाल नआओस् भनेर पहिले नै पुलिस प्रशासनलाई घुस दिएर आफ्नो पक्षमा पारेका थिए। यसबाहेक फ्रेडरिकले आफ्ना पशुहरूमाथि गरेको क्रूरताको बारेमा पिन्चफिल्ड फार्मबाट डरलाग्दा कथाहरू चुहावट भएर आइरहेका थिए। उनले एउटा पुरानो घोडालाई कुटेर मारिदिएको, उनले आफ्ना गाईहरूलाई भोकै राखेर मारेको, उनले कुकुरलाई अग्निभट्टीमा हालेर मारेको, उनले साँझ पख कुखुराका भालेहरू लडाएर आनन्द लिने गरेको र लडाउने बेला तिनका खुट्टाका नङ्ग्राहरूमा छुरा र ब्लेड बाँधिदिने गरेको आदि। आफ्ना पशु साथीहरूप्रति यस्ता अत्याचार भएका कुरा सुनेर पशुहरूको रगत क्रोधले उम्लन्थ्यो। कहिलेकाहीँ उनीहरू एनिमल फार्म बाहिर निस्केर पिन्चफिल्ड फार्ममा गई आक्रमण गर्न र त्यहाँबाट मानिसहरूलाई बाहिर निकाल्ने र पशुहरूलाई स्वतन्त्र पार्ने अनुमति पनि माग्ने गर्थे। तर स्क्वाइलरले उनीहरूलाई हतारमा तातो रिस गरेर आक्रमण गर्न नहुने र कमरेड नेपोलियनको रणनीतिमा भरोसा गर्न सल्लाह दिने गर्दथ्यो। जे होस्, फेड्रिक विरुद्धको भावना निकै उचाइसम्म बढ्दै गयो। एक आइतबार बिहान नेपोलियन गोदाम घरमा देखा पर्यो। भन्यो कि फेड्रिकलाई काठको थुप्रो बेच्न उसले कहिल्यै सोचेको थिएन। त्यस्तो तल्लो स्तरको औकातको कपटी मान्छेसँग व्यवहार गर्नु आफ्नो मर्यादाभन्दा तलको रूपमा उसले लिएको थियो। विद्रोहको खबर फैलाउन पठाइएका परेवाहरूलाई फक्सवुडमा जहाँसुकै पनि खुट्टा राख्न निषेध गरिएको थियो र उनीहरूले मानवीयता मुर्दाबाद भन्ने नाराका पम्पलेटहरू खसाल्ने गरेका थिए। यसको सट्टामा अब फेड्रिक मुर्दाबाद भन्ने नारा खसाल्न थालेका थिए। गर्मीको अन्ततिर स्नोबलले गरेको अझै अर्को कर्तुत नाङ्गिएको थियो। गहुँको बाली झारपातले भरिएको थियो। स्नोबलले कुनै रात सुटुक्क फार्ममा आएर मकैको बिउमा झारको बिउ मिसाइदिएको पत्ता लाग्यो भनियो। गोप्य षड्यन्त्रमा सामेल भएको अब एक अपराधीले स्क्वाइलर समक्ष आफ्नो दोष स्वीकार गर्न लगाइयो। उसले तुरुन्तै घातक धतुरोको फल निलेर आत्महत्या गर्यो। स्नोबलले एनिमल हिरो फर्स्ट क्लासको पदक प्राप्त गरेको थियो भन्ने कुरा पशुहरू धेरैले अहिलेसम्म विश्वास गरेका थिए। अब उनीहरूलाई यो कुरा विश्वास लाग्न छोड्यो। यो केवल एक काल्पनिक कहावत मात्र थियो जुन गौशालाको युद्ध पश्चात प्राप्त गरेको भनी स्नोबल स्वयंले नै हल्ला फिजाएको थियो। उसले पदक पहिरेको पनि थियो भन्ने सम्बन्धमा युद्धमा कायरता देखाएको कारण पदक लगाउन रोक लगाइएको थियो। यो कुरा सुनेर केही पशुहरू फेरि एकचोटि दोधारमा परे। उनीहरूले सम्झना गल्ती भएको हुन सक्छ भन्ने कुरा गरेर स्क्वाइलरले चाँडै नै उनीहरूलाई विश्वस्त पार्न सक्यो। शरद ऋतुमा एउटा निकै हैरान र थकाउने प्रयासबाट बाली भित्र्याउने कामका साथै हावामिल निर्माणको काम पनि समाप्त गरियो। कलपूर्जाहरू जडान गर्न अझै बाँकी नै थियो। वाइम्परले खरिदका लागि वार्ता चलाइरहेको थियो, तर यसैबीच संरचना पूरा हुन गयो। हरेक कठिनाइका धारमा अनुभवहीनताको बावजुद निकै पुराना जमानाका उपकरणहरूको प्रयोगबाट समेत दुर्भाग्य र त्यसमाथि स्नोबलको धोकाको बावजुद काम एकदमै तोकिएकै दिनमा सम्पन्न भयो। थकित थिए तर गर्वका साथ पशुहरू उनीहरूको परिश्रमको उत्कृष्ट फलको वरिपरि घुमिरहे। पहिलो पटक निर्माण भएको भन्दा उनीहरूको आँखामा अहिले अझ बढी सुन्दर देखिएको थियो। यसबाहेक गारोको मोटाइ पनि पहिलेको भन्दा दुई गुणा थियो। यसपटक भने कुनै प्रकारको विस्फोटक पदार्थले पनि यसलाई ढाल्न सक्ने छैन जस्तो लाग्दथ्यो। र उनीहरूले सम्झन लागे कतिसम्म मेहनत गरेका थिए, कसरी निराशालाई जिते। अब जब विशाल पाल जडित पंखाहरू घुम्न थाल्नेछन् अनि डाइनामो घुम्न थाल्नेछ, त्यसपछि यसले जीवनमा ठूलो परिवर्तन ल्याउनेछ। जब उनीहरूले यी सबै कुरा सोचे, उनीहरूको थकान आफै हराउँथ्यो। उनीहरू चर्को स्वरमा विजय ध्वनि निकाल्दै हावामेलको फेरो लगाइरहे। नेपोलियन स्वयं पनि आफ्ना कुकुरहरू र कुखुराको भाले साथमा लगाएर पूरा भएको काम निरीक्षण गर्न तल उपस्थित भयो। उसले पशुहरूले यस प्रकारको उपलब्धि हासिल गर्न सफल भएकोमा उनीहरूलाई बधाई दियो। यस हावामिलको नाम नेपोलियन मिल रहनेछ भनी नाम समेत घोषणा गर्यो। 2 दिनपछि एक विशेष बैठकको लागि पशुपक्षीहरूलाई गोदाम घरमा एकसाथ बोलाइयो। जब नेपोलियनले काठको थुप्रो फेड्रिकलाई बेचेको घोषणा गर्यो, तब पशुपक्षीहरू आश्चर्यचकित भए। भोलि फेड्रिकका गाडीहरू यहाँ आइपुग्नेछन् र यसलाई लोड गरेर लैजानेछन्। पिल्किङटनसँगको आफ्नो मित्रता देखाउँदै त्यस सम्पूर्ण अवधिमा नेपोलियनले फेड्रिकसँग साँच्चीकै गोप्य सम्झौता गरिरहेको रहेछ। फक्सवुड फार्मसँगका सबै सम्बन्ध तोडिएको थियो। पिल्किङटनलाई अपमानजनक सन्देश पठाइएको थियो। परेवाहरूलाई पिन्चफिल्ड फार्मतर्फ नजान र फेड्रिक मुर्दाबादबाट पिल्किङटन मुर्दाबाद भन्ने नारा बदल्न भनिएको थियो। सोही समयमा नेपोलियनले पशुहरूलाई आश्वासन दिँदै भन्यो कि एनिमल फार्ममा आक्रमण हुँदैछ भन्ने केवल झुट्टा प्रचारहरू थिए र पूर्णतया असत्य थिए। फेड्रिकले आफ्ना पशुहरूप्रति क्रूरताको व्यवहार गर्छ भन्ने कुरा सबै बढाइचढाइ गरिएका कथाहरू थिए। यी सबै अफवाहहरू सम्भवतः स्नोबल र उसका एजेन्टहरूबाट फैलाइएको झुट हुनुपर्दछ। अब त यस्तो देखिन्छ कि स्नोबल पिन्चफिल्ड फार्ममा लुकिरहेको छैन। वास्तवमा ऊ आजसम्म त्यहाँ पहिले कहिल्यै बसेको थिएन, बरु ऊ फक्सवुडमा विलासिताका साथ जीवन बिताइरहेको छ र वास्तवमा पिल्किङटनको पेन्सनभोगी भएर विगतदेखि त्यहाँ बसेको छ। सुँगुरहरू नेपोलियनको धूर्तताबाट अति उत्साहित र हर्षित हुने गर्दथे। स्क्वाइलरले भन्यो, कमरेड नेपोलियनले पिल्किङटनसँग नजिकको मित्रता भएको देखाएर उहाँले फेड्रिकलाई 12 पाउन्ड मूल्य बढाउन बाध्य पार्नुभयो। फेरि पनि उहाँको उच्च दिमागी खुबी भएकोले खासमा उहाँले उनीहरू कसैलाई पनि विश्वास गर्नुहुन्न, फेड्रिकलाई पनि। फेड्रिकले काठको लागि पैसा तिर्छ भनेर चेक भन्ने कागज दिएको थियो। भुक्तानी गर्ने केही वचन लेखिएको यस्तो कागजको टुक्रा दिन खोजेकोमा कमरेड नेपोलियनले उच्च चलाखी देखाई 5-5 पाउन्डका नोटहरू नै दिनुपर्छ भनी अडान लिएर भुक्तानी माग्नुभएको थियो। अझ त्यो पनि काठ काट्नुभन्दा पहिले नै हस्तान्तरण गर्न भन्नुभयो। यसपछि फेड्रिकले पहिले नै भुक्तान गरिसकेको थियो। उसले भुक्तानी गरेको राशि हावामिलको लागि मेसनरी किन्नको लागि पर्याप्त थियो। यसबीच काठलाई धमाधम लोड गर्दै ओसार्न थालियो। जब काम सबै सकियो, फेड्रिकले भुक्तानी गरेका ब्याङ्क नोट निरीक्षण गर्न अर्को विशेष बैठक आयोजना गरियो। यसका लागि पशुहरूलाई भण्डारमा जम्मा हुन बोलाइयो। बडो सुन्दर ढङ्गले मुस्कुराउँदै र दुवै पदकहरू लगाएर नेपोलियन प्लेटफर्ममा परालको ओछ्यानमा पल्टिएर बस्यो। फार्म हाउसको भान्साबाट किस्ती ल्याई त्यसैमा पैसा राम्ररी चाङ लगाएर उसको छेउमा राखिएको थियो। पशुहरू बिस्तारै अघि आए, प्रत्येकले टक लगाएर हेरे। बक्सरले ब्याङ्क नोट सुँघ्नको लागि आफ्नो नाक अघि सार्यो। यस्ता हल्का र सेतो रङका कागजका चिजहरू उसको सासले पनि खलबल्याए। 3 दिनपछि त्यहाँ भयानक हल्लाखल्ला मच्चियो। वाइम्परको अनुहार मृत्युतुल्य फिक्का देखिएको थियो। ऊ आफ्नो साइकल चढेर हतारिँदै दौडिँदै आएको थियो। साइकल प्राङ्गणमा राखेर फार्म हाउसतिर दौड्यो। अर्को क्षणमै नेपोलियनको अपार्टमेन्टहरूबाट क्रोधको चर्को गर्जन सुनियो। के भएको हो समाचार फार्मको वरिपरि जङ्गलमा आगो लागेसरी तुरुन्तै फैलियो। भुक्तानी गरिएका नोटहरू सबै नक्कली रहेछन्। फेड्रिकले सित्तैमा त्यतिका काठ उछिट्याएछ। नेपोलियनले पशुहरूलाई तुरुन्तै भेला हुन बोलायो। भयङ्कर आवाज निकालेर उसले फेड्रिकलाई मृत्युदण्डको घोषणा सुनायो। जब फेड्रिकलाई पक्रिन्छ उसलाई जिउँदै उमालिनेछ। यसै समयमा उसले उनीहरूलाई चेतावनी दियो कि यस्तो विश्वासघाती काम होला भनेर कहिल्यै सोचिएको थिएन। फेड्रिक र उसका मान्छेहरूको यहाँ हमला गर्ने लामो इरादा थियो। अब कुनै पनि क्षण हमला गर्न सक्छन्। फार्मका सम्भावित सबै प्रवेश बिन्दुहरूमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। चारवटा परेवाहरूलाई एक मेलमिलाप सन्देशसहित फक्सवुड फार्मतर्फ पठाइएको थियो। यसबाट पिल्किङटनसँगको बिग्रेको सम्बन्धमा पुनः राम्रो सम्बन्ध स्थापित हुने आशा गरिएको थियो। नभन्दै भोलिपल्ट बिहान आक्रमण पनि भयो। पशुहरू बिहानको खाजा खाँदै थिए। तब फेड्रिक र उनका सहयोगीहरू 5 बाधा भएको प्रवेशद्वार पार गरेर भित्र आएको खबर लिएर सेक्युरिटी बसेकाहरू हतारिँदै खबर भन्न आए। बडो साहसी भई पशुहरू उनीहरूसँग भिड्न अगाडि निस्के, तर यसपटक उनीहरूका लागि गौशालाको युद्धमा जसरी जित्न सजिलो थिएन। 15 जना व्यक्तिहरू आएका थिए। उनीहरूमध्ये आधा दर्जन जति बन्दुकधारी थिए। उनीहरूले 50 कदम जति नजिक हुने बित्तिकै बन्दुक चलाए। पशुहरूले भयङ्कर विस्फोट र गोलीका छर्राहरूको सामना गर्न सकेनन् र नेपोलियन र बक्सरले उनीहरूलाई पछि नहटी डटेर लड्नका लागि प्रयास गरे पनि उनीहरू छिट्टै पछि हटे। तीमध्ये कति त सुरुमै घाइते भइहाले। उनीहरूले फार्मका भवनहरूमा शरण लिए र सतर्कता साथ प्वालहरूबाट च्याएर बाहिर हेरे। हावामिल लगायत सम्पूर्ण चरण क्षेत्र शत्रुको कब्जामा थियो। यस क्षण भने नेपोलियन समेत घाटामा परेको देखियो। ऊ केही नबोली तल र माथि गर्न लाग्यो। उसको पुच्छर कठोर र झड्कारिँदै गरेको थियो। सम्बन्ध सुधार गर्न खोजिएको फक्सवुडतर्फको प्रतिक्रिया कस्तो छ हेर्न पठाइएको थियो। यदि पिल्किङटन र उसका मान्छेहरूले मद्दत गरे भने आजको लडाईँ अझै पनि जित्न सकिने थियो। तर यसै बेला अघिल्लो दिन बाहिर पठाइएका चारवटा परेवाहरू फर्किए, जसमध्ये एउटाले पिल्किङटनले लेखेको कागजको टुक्रा बोकेको थियो। यसमा यी शब्दहरू लेखिएका थिए, तपाईलाई सहयोग हुनेछ। यसैबीच फेड्रिक र उनका मान्छेहरू हावामेलको नजिकमा रोकिएका थिए। पशुपक्षीले उनीहरूलाई हेरिरहेका थिए र सबैबाट त्रासको एउटा सुस्त आवाज निस्कन थाल्यो। दुई व्यक्तिहरूले गल र घन खोजेर ठिक्क पारे। उनीहरूले हावामेललाई ढलाउन खोज्दै थिए। असम्भव, नेपोलियनले करायो। हामीले गाह्रो त्यति धेरै मोटर बनाएका छौँ, उनीहरूले एक हप्तासम्म पनि यो ढाल्न सक्दैनन्। साहसी बन्नुहोस् कामरेडहरू। तर बेन्जामिनले ती मान्छेहरूको क्रियाकलापलाई ध्यानपूर्वक हेरिरहेको थियो।
हथौडा र गलको सहायताले उनीहरूले हावामिलको जग नजिकै एउटा पुवाल बनाइरहेका थिए। बिस्तारै र लगभग हाँसे जस्तो गरी एक हावाको साथ बेन्जामिनले एउटा सासको साथ बेन्जामिनले लामो थरथराहट निकाल्यो। मैले थाहा पाएँ, उसले भन्यो। उनीहरूले के गरिरहेका छन् तिमीहरूले थाहा पाएनौ? अब यसपछि उनीहरूले पाएनौ। अब यसपछि उनीहरूले त्यो प्वालमा ब्लास्ट गर्नका लागि बारुद भर्नेछन्। निकै डराउँदै पशुहरू पर्खिएर बसे। भवनहरूको आश्रयबाट बाहिर निस्कन अहिले असम्भव नै थियो। केही मिनेटपछि मानिसहरू सबै दिशामा दौडिरहेको देखिन्थ्यो। त्यसपछि त्यहाँ एउटा कानै बहिरो हुने गरी भयङ्कर गर्जन सुनियो। परेवाहरू हावामा उडे र नेपोलियन बाहेक अरू सबै पशुहरू भुइँमा पसारिएर अनुहार लुकाए। जब उनीहरू फेरि उठेर हेरे, हावामिल भएको ठाउँमा एउटा कालो धुवाँको विशाल बादल मुस्लो झुन्डिएको थियो। हावाले गर्दा बिस्तारै बिस्तारै पन्सिँदै गयो। हावामिलको अस्तित्व अब विलुप्त भएको थियो। यो दृश्यले पशुपक्षीहरूको साहस फेरि फर्कियो। एक क्षण अघि उनीहरूले महसुस गरेको डर र निराशा यस कुकर्म घृणित कार्यको विरुद्धमा उत्रनका लागि क्रोध पैदा गर्यो। बदलाको लागि उनीहरू एउटा ठुलो चिच्याहाट र अरू कुनै आदेशको पर्खाइ बिना शरीरमा नयाँ शक्तिको रक्त सञ्चारका साथ सिधा दुश्मनतर्फ जाइलागे। क्रूर गोलीका छर्राहरू उनीहरूमाथि असिना झैँ बर्सिए पनि यसपटक उनीहरूले यसको कुनै प्रवाह गरेनन्। यो एक क्रूर एवं नमिठो लडाईँ थियो। ती मानिसहरूले बारम्बार गोली हानिरहे। जब पशुहरू क्वार्टरको नजिक पुगे, मानिसहरू लाठीसहित भारी बुटहरू लगाएको अवस्थामा पछि फर्केर भागे। एउटा गाई, 3 भेडा र 2वटा हाँसहरू मारिए भने लगभग सबै जसो घाइते भएका थिए। नेपोलियन जो लडाईँका बेला पछाडिबाट निर्देशन गरिरहेको थियो, उसको पुच्छरको टुप्पो गोलीको छर्राले चुडिएको थियो। तर मान्छेहरू पनि घाइते नभई गएका थिएनन्। तीमध्ये 3 जनाको टाउको बक्सरको खुरबाट फोरिएको थियो। गाईले सिङले हानेर अर्को एकजनाको भुँडी फुटेको थियो। अझै अर्को एकजनाको लगाएको ट्राउजर जेसी र ब्लुबेलले झन्डै सबैजसो च्यातिदिएका थिए। नेपोलियनका आफ्नै अङ्गरक्षक नौवटा कुकुरहरूलाई उसले तुरुन्तै फार्मको बाहिरी बार हुँदै फार्मको एक चक्कर लगाउन निर्देशन दिएको थियो। अचानक ती मानिसहरूसँग जम्काभेट भयो। क्रूरतापूर्वक कुर्राट साथ भुक्दा ती मानिसहरू निकै आतंकित भए। उनीहरूले आफू घेरामा परेको र खतरामा रहेको महसुस गरे। फ्रेडरिकले जतिसक्दो चाँडो त्यहाँबाट बाहिर निस्कनु राम्रो हुनेदेखि आफ्ना मान्छेहरूलाई बाहिर निस्कन चिच्याए। क्षणभरमै डरपोक शत्रुहरू ज्यान जोगाउन भागे। पशुहरूले उनीहरूलाई मैदानको तलसम्म खेदे। मानिसहरूलाई अन्तिम लात प्रहार गर्दै काँडेदारको बार हुँदै जबरजस्ती बाहिर कटाएर छोडे। पशुपक्षीहरूले जितेका त थिए, तर उनीहरू थकित र रक्ताम्य भएका थिए। उनीहरू फर्केर बिस्तारै फार्मतिर लागे। मरेका साथीहरू घाँसपातमा लमतन्न हुने गरी तन्किएको अवस्थामा रहेका दृश्यले उनीहरूमध्ये कतिपयको आँखा रसायो। हावामेल जहाँ उभिएको थियो त्यहाँ आइपुगे र पछि शोकपूर्ण मौनतामा रहँदै केही छिनको लागि रोकिए। हो, यो गयो। उनीहरूको श्रमको लगभग अन्तिम निशान पनि गयो। यहाँसम्म जगहरू समेत आंशिक रूपमा ध्वस्त भएका थिए। यसको पुनर्निर्माण गर्न खोजे पनि पहिलाको झैँ ढुङ्गाको प्रयोग गर्न सकिने अवस्था थिएन। यसपटक ढुङ्गाहरू देखिएका थिएनन्। विस्फोटको शक्तिले सयौं गजको दूरीमा उडाइएको थियो। यस स्थानमा हावामिल यसअघि कहिल्यै थियो जस्तो पनि लाग्दैन थियो, अर्थात् नाम निशाना नै मेटिए जस्तो। उनीहरू फार्मको नजिक पुग्दा स्क्वाइलर, जो युद्धको बेला अनुपस्थित थियो, पुच्छर हल्लाउँदै तथा सन्तुष्टिका साथ उनीहरूतर्फ आयो। यतिकैमा फार्म हाउसपट्टिबाट ठुलो आवाजमा बन्दुक पड्केको आवाज सबैले सुने। त्यो बन्दुकको गोलीबारी जस्तो आवाज के हो? बक्सरले सोध्यो। हाम्रो जितको विजयोत्सव मनाएको, हाम्रो जितको विजयोत्सव मनाएको, स्क्वाइलरले भन्यो। के जित? बक्सरले भन्यो। उसको घुँडाबाट रगत बहिरहेको थियो। उसको खुट्टाको टाप निस्केको थियो, खुर चिरिएको थियो। एक दर्जन छर्राले पछाडिको खुट्टामा लागेको थियो। के जित कामरेड? शत्रुले हामीलाई भगाउन नसकेको जित? हाम्रो माटोबाट, एनिमल फार्मको पवित्र भूमिबाट? उनीहरूले हावामिल नष्ट गरेका छन् र हामीले यसमा थप 2 वर्ष मेहनतको साथ काम गरिसकेका थियौँ। के भयो र? हामी फेरि अर्को हावामिल निर्माण गर्नेछौँ। हामी 6वटा हावामिलहरू निर्माण गर्नेछौँ। यदि हामीले साँच्चै नै चाहने हो भने हामीले गरेका शक्तिशाली र राम्रा कामहरूको तपाईँले कदर गर्नुहुन्न कामरेड। हामी अहिले उभिएको यो मैदान दुश्मनको कब्जामा थियो, तर अब कामरेड नेपोलियनको नेतृत्वलाई धन्यवाद छ, हामीले विजय हासिल गरेर यसको हरेक इन्च फिर्ता गर्न सफल भयौँ। त्यसो भए हामीसँग पहिला जे जति थियो फिर्ता जित्यौँ होइन? बक्सरले सोध्यो। त्यो नै हाम्रो विजय हो, स्क्वाइलरले जवाब दियो। उनीहरूले प्राङ्गणमा खुट्टा खोच्याउँदै थिए। बक्सरको खुट्टाको छालामुनि गडेका गोलीका छर्राहरूले उसलाई पीडा गराइरहेको थियो। उसले हावामिललाई फेरि जगैदेखि पुनर्निर्माण गर्न लाग्ने कठिन परिश्रमको कल्पना गरिसकेको थियो, जसका लागि आफू दिलो ज्यानले लाग्ने सोच बनाइसकेको थियो। तर पहिलोचोटि निर्माण गर्दा ऊ 11 वर्षको थियो। उसका मांसपेशीहरू बलिया थिए, तर अहिले भने पहिला जस्तो राम्ररी काम गर्न सक्ने अवस्थामा मांसपेशी थिएनन्। जब पशुहरूले हरियो झण्डा हावामा फहराइरहेको देखे र फेरि बन्दुकको आवाज सुने, जुन 7 पटक पड्काइएको थियो, त्यसपछि नेपोलियनको भाषण सुने। उनीहरूको कार्य गराइलाई बधाई छ, जसले गर्दा उनीहरूले यो युद्धमा अन्ततः ठूलो विजय हासिल गरेका थिए। युद्धमा मारिएका पशुहरूलाई एउटा अन्तिम अन्त्येष्टि दिइयो। बक्सर र क्लोभरले शववाहन गाडा ताने। नेपोलियन आफै जुलुसको अगाडि लागेर हिँड्यो। दुई पूरा दिनसम्म समारोह मनाइयो। गीतहरू, भाषणहरू र बन्दुकहरू पनि पड्काइयो। प्रत्येक पशुलाई एक एकवटाका दरले स्याउको विशेष उपहार दिइयो। प्रत्येक पंक्षीलाई 2 औंस मकै र प्रत्येक कुकुरलाई 3 बिस्कुटका दरले बाँडियो। यो लडाईँलाई हावामिलको लडाईँ भनेर सम्बोधन गरिएको थियो। यसै मौकामा नेपोलियनले एउटा नयाँ पदक सिर्जना गर्यो, जसको नाम अर्डर अफ ग्रीन ब्यानर थियो। यो पदक उसले आफूले आफैलाई प्रदान गरेको थियो। यो सामान्य रमाइलोले गर्दा जाली नोटको दुर्भाग्यपूर्ण विषय बिर्सियो। यसको केही दिनपछि सुँगुरहरूले फार्म हाउसको भुइँतलाको गोदाम कोठाबाट हुस्की बोतलको भरी केस लिएर आए। यो घर पहिलो पटक कब्जा गरेका बेलामा यसको वास्ता गरिएको थिएन। त्यो रात फार्म हाउसबाट चर्को स्वरमा गीत गाएको आवाज आयो, जसमा सबैलाई चकित पार्ने गरी इङ्ल्यान्डका पशुहरू पुरानो गीत केही मिसिएर आयो। करिब 9:30 बजे नेपोलियन जोन्सको बलरले लगाउने पुरानो टोपी लगाएर पछाडिको ढोकाबाट बाहिर निस्कियो। प्राङ्गणको चारैतिर दौडिँदै घुम्यो र फेरि घरभित्र गायब भयो। तर बिहान फार्म हाउसमा एउटा गहिरो मौनता छायो। कुनै पनि सुँगुर उत्तेजित भएको जस्तो लागेन। यो करिब बिहानको 9 बजेको समय थियो। स्क्वाइलर त्यहाँ उपस्थित भयो। बिस्तारै र बेखुसीको पाराले हिँड्दै उसको आँखा सुस्त, पुच्छर पनि तल लत्रे जस्तो थियो। हरेक नजरमा मानव कुनै गम्भीर बिरामी भएको जस्तो देखिन्थ्यो। उसले पशुहरूलाई बोलायो र खबर दियो, एउटा पीडादायी समाचार भन्नु छ, कामरेड नेपोलियन स्वर्गीय हुने अवस्थामा पुग्नु भएको छ। त्यहाँ एउटा रोदनको चिच्याहाट सुरु भयो। फार्म हाउसको ढोका बाहिर पराल ओछ्याएर राखिएको थियो। पशुहरू बिस्तारै हल्का रूपले हिँडेर जम्मा भए। उनीहरू आँखामा आँसु लिएर एक अर्कासँग प्रश्न गर्थे, यदि हाम्रा नेतालाई हामीदेखि अलग्याएर टाढा लगियो भने हामीले के गर्ने होला? आखिरमा स्नोबलले नै नेपोलियनको खानामा विष ल्याउन सहयोग गरेको थियो भन्ने हल्ला फैलिएको थियो। ठिक 11 बजे स्क्वाइलरले अर्को विज्ञप्ति घोषणा गर्न बाहिर आयो। यस धरतीमा कमरेड नेपोलियनले उहाँको अन्तिम कार्यको रूपमा एउटा गम्भीर आदेश जारी गर्नुभएको थियो। मद्यपान सेवन गर्नेलाई मृत्युदण्डको सजाय हुनेछ। जे भए तापनि साँझसम्ममा नेपोलियनको स्वास्थ्यमा केही सुधार आएको थियो। त्यसपछिको बिहान त निकै नै सुधार आएको स्क्वाइलरले बतायो। त्यस दिनको साँझसम्ममा नेपोलियन काममा फर्किन सक्षम भइसकेको थियो। अर्को दिन नेपोलियनले वाइम्परलाई वेलिङटनमा गई जाँड पारेर रक्सी बनाउने विधि सम्बन्धी पुस्तिकाहरू किन्न निर्देशन दिएको थियो। एक हप्तापछि नेपोलियनले बगैँचाको पछाडिको सानो जमिनको भाग, जुन विगतदेखि नै पशुहरूको लागि चरन मैदानको रूपमा राखिएको थियो, त्यस जमिनलाई जोत्न आदेश दियो। यो चरनमा एकोहोरो पशु चरिरहँदा उत्पादकत्व पनि घट्दै गएकोले पुनः खनजोत गरी बिउ छर्नु आवश्यक छ भनियो। तर यो कुरा चाँडै नै थाहा लाग्यो कि नेपोलियनले यसमा जौ छर्ने योजना बनाएको रहेछ। करिब यसै समयतिर एउटा अनौठो घटना घट्यो, जुन सायद कसैले बुझ्न सकेको थिएन। कुनै एक रात लगभग 12 बजेको समयमा प्राङ्गणमा केही भत्केको ठूलो आवाज आयो।
पशुपक्षीहरू आफ्ना आवासबाट हतारिएर बाहिर निस्के। यो एउटा शुक्ल पक्षको रात थियो। ठुलो गोदाम घरको अन्तिम भित्ता जहाँ 7 नियमहरू लेखिएको थियो, त्यसको फेदमा एउटा भर्याङ दुई टुक्रा भएको अवस्थामा थियो। एकैछिनका लागि स्तब्ध जस्तो देखिएको स्क्वाइलर त्यहीँ छेउमा लडखडाउँदै थियो। नजिकै एउटा लालटिन, पेन्ट ब्रस र सेतो पेन्टको गोप्टिएको बाल्टिन थियो। कुकुरहरूले तुरुन्तै स्क्वाइलरको वरिपरि सुरक्षा घेरा बनाए। हिँड्न सक्षम हुने बित्तिकै उसलाई फार्म हाउससम्म पुर्याए। यो सब हुनुको अर्थ के हो भन्ने बारे कुनै पनि पशुले कुनै पनि धारणा बनाउन सकेन। बुढो बेन्जामिनले भने बुझेको देखिन्थ्यो। उसले आफ्नो सासले नाकबाट थरथराट निकाल्यो। यस्तो आवाजबाट उसले बुझेको सङ्केत गरेको लाग्दथ्यो, तर कसैसँग केही पनि बोलेन। तर केही दिनपछि मुरियल बाख्रीले भित्तामा 7 नियम त्यत्तिकै पढ्दै थिए। त्यहाँ अझ अर्को कुरा केही लेखिएको जस्तो लाग्यो, जसलाई पशुहरूले आजसम्म गलत सम्झिरहेका रहेछन्। पशुहरूले सोचेका थिए पाँचौं नियम, जसमा कुनै पनि पशुपक्षीले रक्सी पिउने छैन भन्ने थियो, तर त्यहाँ दुई शब्दहरू यस्ता थिए जुन उनीहरूले बिर्सेका रहेछन्। वास्तवमा नियम यस्तो लेखिएको थियो, कुनै पनि पशुपक्षीले अधिक मात्रामा रक्सी पिउने छैन। भाग 8 सकियो।